नमस्ते। आफ्नो सवारी चालक अनुमति पत्र प्रिन्ट भएको छ कि छैन भनेर आउनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईले आफ्नो सवारी चालक अनुमति पत्र प्रिन्ट भयो कि भएन भनेर जानकारी प्राप्त गर्नको लागि सर्वप्रथम तपाईले यातायात व्यवस्था विभाग अर्थात् नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागको वेबसाइटमा जानुपर्ने हुन्छ र यसको लागि तपाईले dotm.gov.np URL चाहिँ तपाईले आफ्नो ब्राउजरको एड्रेस बारमा गएर हान्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाई यातायात विभागको वेबसाइट यातायात व्यवस्था विभागको वेबसाइटमा आउनुहुनेछ। यसमा आएर तपाईले भेट्नुहुन्छ गृह पृष्ठ, संगठन, चालक अनुमति पत्र, सवारी साधन, यातायात कानुन, प्रकाशन, फारमहरू, फोटो ग्यालरी, बारम्बार सोधिने प्रश्न, कार्यालय र सूचनाहरू। त्यसैगरी यसमा तपाईले विभिन्न फोटोहरू, तस्बिरहरू पनि देख्नुहुन्छ। यता राइट साइडतिर तपाईले महत्त्वपूर्ण लिङ्क भनेर यता देखिरहनु भएको छ होला। महत्त्वपूर्ण लिङ्कहरूमा अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली अर्थात् तपाईलाई लाइसेन्स बनाउनु छ, यो लिङ्कमा क्लिक गरेर भित्र जान सक्नुहुन्छ। त्यसैगरी इम्बोस्ड नम्बर प्लेट प्रणाली र हामीलाई चाहिएको सवारी चालक अनुमति पत्र खोजी अर्थात् तपाई आफ्नो लाइसेन्स प्रिन्ट भयो भएन भनेर जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने सवारी चालक अनुमति पत्र खोजीमा क्लिक गर्नुहोस्। त्यसैगरी यो साइटमा तपाईले करको दर, परिपत्र र निर्देशन, यातायात सम्बन्धी विभिन्न ऐन, नियम, निर्देशिका, त्यसैगरी गुनासो, सुझाव र प्रतिक्रियाको लागि पनि तपाईले यो साइटलाई प्रयोग गर्न सक्नुहुनेछ। र हाम्रो मुख्य काम हाम्रो लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर हामीलाई थाहा पाउनु छ। यसका लागि तपाईले सवारी चालक अनुमति पत्र अर्थात् यहाँ क्लिक गर्नुहोला। सवारी चालक अनुमति पत्रमा क्लिक गरिसकेपछि तपाईले एउटा नयाँ पेज खुलेको पाउनुहुनेछ जसमा लेखिएको छ तपाईको लाइसेन्स खोज्नुहोस्। यस अन्तर्गत सवारी चालक अनुमति पत्रका लागि यहाँ उल्लेखित भएको प्रेषण मितिबाट एक महिनापछि मात्र सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नुहोला भनेर सूचना टाँसिएको छ। र यहाँ तपाईले आफ्नो नाम इङ्ग्लिसमा हाल्नुपर्नेछ। त्यसैगरी तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर हाल्नुहोस्। आफ्नो नाम र ड्राइभिङ लाइसेन्स नम्बर हालेर चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईको क्रम सङ्ख्या, ड्राइभिङ लाइसेन्स नम्बर, नाम, कस्तो प्रकारको लाइसेन्स हो तपाईको त्यो, त्यसैगरी कुन वर्गको र प्रेषण मिति शाखामा पठाइयो कि छैन, यो जानकारीहरू र विविध टिप्पणीहरू भयो भने यहाँ आउँछ। तपाईले यो ठाउँमा भएको प्रेषण मितिबाट एक महिनापछि मात्र सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नुहोला भनेर यहाँ प्रष्ट लेखिएको छ। त्यसो हुनाले प्रेषण मितिको एक महिनापछि मात्र तपाईले जुन ठाउँबाट लाइसेन्स दिनुभएको त्यो ठाउँको यातायात व्यवस्था कार्यालयमा गएर सम्पर्क गरेर आफ्नो ड्राइभिङ लाइसेन्स अर्थात् आफ्नो स्मार्ट ड्राइभिङ लाइसेन्स चाहिँ आफ्नो हातमा पार्न सक्नुहुनेछ। धन्यवाद।